안녕하세요, नमस्कार। जति पनि विद्यार्थी साथीहरू यस हाम्रो युट्युब च्यानल हेरेर अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा चाहिँ हामी EPS topic UBT CBT मा सोधिने 반대말को बारेमा चर्चा गर्नेछौँ। आजको क्लासमा हामी क्वेसन नम्बर 1 देखि 28 सम्मको क्वेसन्सहरुको चाहिँ सोलुसन गर्नेछौँ है त। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यसले चाहिँ तपाईहरु एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सहयोग पुग्नेछ भन्ने आशा राखेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु है त। आज चाहिँ हामी अघि नै भनिसके क्वेसन नम्बर 1 बाट 28 सम्मको क्वेसन्सहरुको हल गर्नेछौँ है त। अब हामी सुरु गर्नेछौँ 1 देखि। 1 मा छ अर्यप्ता। अर्यप्ता भनेको के हो? गाह्रो हुनु, साह्रो हुनु है त। अर्यप्ता भनेको के हो? गाह्रो हुनु, साह्रो हुनु। अब यसको 반대말 हेरौँ हामी। 1번 힘들다। 힘들다 भनेको के हो? गाह्रो हुनु, साह्रो हुनु। 잊다 भनेको के हो? 잊다 भनेको के हो? बिर्सनु है त। 잊어버리다को 잊다। 잊다 भनेको के हो? बिर्सनु। 쉬다 भनेको के हो? विश्राम गर्नु, आराम गर्नु। 쉽다 भनेको के हो? सजिलो हुनु है त, सजिलो हुनु। अब गाह्रो हुनुको अपोजिट के हुन्छ भन्दा सजिलो हुनु है त। त्यसैले 정답은 4번입니다। अब 2번 हेरौँ। 2번मा छ 슬프다। 슬프다 भनेको के हो? दुखी हुनु है त। 슬프다 भनेको के हो? दुखी हुनु। अब यसको हामी 반대말 हेर्छौँ। 1번 아프다। 아프다 भनेको के हो? दुख्नु। 아프다 भनेको के हो? दुख्नु। 기쁘다 भनेको के हो? खुसी हुनु। 기쁘다 भनेको के हो? खुसी हुनु। 3번 3 नम्बरमा छ 재밌다 भनेको रमाइलो हुनु। अनि 4मा छ 반갑다। 반갑다 पनि खुसी लाग्नु, तर यो चाहिँ भेटेर खुसी लाग्नु, नाइस टु मिट you भन्छ नि, हो त्यही है त, भेटेर खुसी हुनु। अब हेरौँ 슬프다 दुखी हुनुको अपोजिट मिनिङ के हुन्छ? खुसी हुनु है त। त्यसैले 정답은 2번입니다। 기쁘다 है त। अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा छ 자유롭다। 자유롭다 भनेको के हो? स्वतन्त्र हुनु है त। 자유롭다 भनेको के हो? स्वतन्त्र हुनु। अब यसको 반대말 हामी हेरौँ। 1번 엄격하다। 엄격하다 भनेको कडा हुनु, नियम कडा हुनु है त। 한가하다 भनेको के हो? फ्री हुनु अथवा फुर्सदिलो हुनु। अनि 격려하다 भनेको प्रोत्साहित गर्नु अथवा प्रोत्साहन गर्नु है त। प्रोत्साहित गर्नु अथवा प्रोत्साहन गर्नु। 화해하다 भनेको के हो? झगडा भएपछि मेलमिलाप गरिन्छ, हो त्यही हो, मेलमिलाप गर्नु है त। 화해하다 भनेको मेलमिलाप गर्नु। अब 자유롭다 भनेको स्वतन्त्र हुनुको अपोजिट के हुन्छ? नियम कडा हुनु है त। त्यसैले 정답은 1번입니다। 엄격하다 है त। अब 4번 हेरौँ। 4मा छ 나타나다। 나타나다 भनेको के हो? देखा पर्नु, देखा पर्नु है त। 나타나다 भनेको के हो? देखा पर्नु। अब हामी यसको 반대말 हेरौँ। 1번 넘어가다 कटेर जानु। 2번 이어지다। 이어지다 भनेको जोड्नु भनेको है त, जोड्नु, जोड्नु। 3번 사라지다। 사라지다 भनेको डिसअपियर हुनु अथवा लोप हुनु अथवा हराएर जानु है त, हराएर जानु। अब 4번 이해하다। 이해하다 भनेको अन्डरस्ट्यान्ड हुनु, अन्डरस्ट्यान्ड है त, बुझाबुझ हुनु अथवा बुझ्नु। 이해하다 भनेको बुझ्नु। अब हेरौँ 나타나다 भनेको देखा पर्नुको अपोजिट के हुन्छ? हराउनु है त। त्यसैले 정답은 3번 사라지다 है त। अब हामी 5 नम्बर हेरौँ। 5 नम्बरमा छ, 5 नम्बरमा के छ? 붙이다। 붙이다 भनेको के हो? एट्याच गर्नु अथवा टाँस्नु है त। के गर्नु? एट्याच गर्नु अथवा टाँस्नु। अब यसको हामी 반대말 हेरौँ। 1번 떼다। 떼다 भनेको के हो? उक्काउनु। 2번 깎다। 깎다 भनेको के हो? काट्नु, काट्नु, तास्नु भन्ने हुन्छ है त। 2번 3번मा छ कुन्था। कुन्था भनेको के हो?
चुडाउनु है त। कुन्था भनेको के हो? चुडाउनु। चाल्प्ता भनेको के हो? छोटो हुनु है त, छोटो। चाल्प्ता भनेको के हो? छोटो। अब हेरौँ, टाँस्नुको अपोजिट के हुन्छ? उक्काउनु हुन्छ है त। फुचिदाको फान्देमाल तेदा है त। त्यसैले छङदाबुन इल्बन है त। तेदा भनेको उक्काउनु, उक्काउनु। अब 6 नम्बर हेरौँ। 6 नम्बरमा छ होन्जा। होन्जा भनेको के हो? होन्जा भनेको एक्लो, एक्लो है त, सिङ्गल भनेको एकल। अब यसको फान्देमाल हेरौँ, अप्सन नम्बर कतिमा छ? इल्बन सरो। सरो भनेको के हो? एकअर्का। सरो भनेको के हो? एकअर्का। अनि अर्को छ तारो। तारो भनेको के हो? तारो भनेको चाहिँ अलगै भनेको है, अलग। तारो भनेको के हो? अलग। साम्बनमा खाच्ची। खाच्ची भनेको के हो? सँगै। अनि साबनमा छ इत्ता। इत्ता भनेको के हो? लेटर, पछि भनेको है त। अब हेरौँ, एक्लोको फान्देमाल के हुन्छ? एक्लोको फान्देमाल के हुन्छ? होन्जाको खाच्ची है त। त्यसैले छङदाबुन साम्बनिम्निदा है त, खाच्ची, होन्जाको खाच्ची। अब छिल्बन हेरौँ के छ? थान्चुरुल छामकुदा। थान्चु भनेको के हो? टाक। छामकुदा भनेको के हो? बन्द गर्नु अथवा लाउनु। टाक लगाउनुलाई चाहिँ के भन्छ? छामकुदा, बन्द गर्नु है त, टाक लगाउनु। अब यसको फान्देमाल हेरौँ। इल्बन फुल्दा। फुल्दा भनेको के हो? खोल्नु। इबन फत्ता। फत्ता, फत्ता भनेको के हो? फत्ता भनेको चाहिँ फुकाल्नु है त। फत्ता भनेको के हो? फुकाल्नु। अब साम्बन मोक्ता। मोक्ता भनेको के हो? मुक्ता, मुक्ता, सरी, मुक्ता। मुक्ता भनेको चाहिँ यो बास बस्नु, रहनु, बस्नु है त। साबन फाक्ता। फाक्ता भनेको के हो? ठोक्नु। अब यसको थान्चुरुल छामकुदा भनेको टाक लगाउनुको टाक खोल्नुहुन्छ है त, अपोजिट। त्यसैले छङदाबुन इल्बनिम्निदा, फुल्दा है त। अब फाल्बन हेरौँ। सिजाकजम। सिजाकजम भनेको के हो? सिजाकजम भनेको चाहिँ सुरुवात पोइन्ट भनेको है त। सुरुवात पोइन्ट, सुरुवात पोइन्ट, सुरुवात पोइन्ट है त, अथवा बिन्दु भनौँ, सुरुवात बिन्दु है त, सिजाकजम भनेको। अब यसको अपोजिट के हुन्छ हेरौँ। इल्बन छिजम। छिजम भनेको के हो? बिन्दु भनेको है त, बिन्दु। छिजम भनेको बिन्दु अथवा पोइन्ट। इबन छोङजाकजम। छोङजाकजम भनेको लास्ट पोइन्ट भनेको है त। छोङजाकजम भनेको के हो? लास्ट पोइन्ट अथवा अन्तिम बिन्दु है त। सुरु बिन्दुको अपोजिट के हुन्छ? अन्तिम बिन्दु है त। अब साम्बन हेरौँ। मान्जम। मान्जम भनेको चाहिँ के हो? मान्जम भनेको चाहिँ यो पोइन्टहरू, मार्क्स भनेको, फुल मार्क्स भनेको है त। यो चाहिँ मान्जम भनेको चाहिँ। साबनमा हेरौँ। फ्योनिजम। फ्योनिजम भनेको के हो? डिपार्टमेन्ट स्टोर है त। डिपार्टमेन्ट स्टोर फ्योनिजम भनेको। त्यसैले अब हेरौँ, सिजाकजम भनेको स्टार्ट पोइन्टको अपोजिट के हुन्छ? लास्ट पोइन्ट है त। त्यसैले छोङजाकजम छङदाबुन इबनिम्निदा है त। अब हेरौँ 9 नम्बरबाट। 9 नम्बरमा छ, 9 नम्बरमा हेरौँ। 9 नम्बरमा छ खुइप। खुइप भनेको के हो? खुइप भनेको चाहिँ खरिद गर्नु है त। खुइप भनेको के हो? खरिद गर्नु। यसको फान्देमाल के हुन्छ हेरौँ। इल्बन 환불। 환불 भनेको चाहिँ के हो? फिर्ता गर्नु। सामान किनेको छ भने तपाईँलाई मन परेन, त्यो सामान चाहिँ तपाईँले फिर्ता गर्नुभयो र क्यासब्याक पाउनुभयो भने त्यसलाई 환불 भन्छ है त। इबन 환전। 환전 भनेको चाहिँ करेन्सी एक्सचेन्ज गर्नु है त, सटाई गर्नु। साम्बन फान्नाप। फान्नाप भनेको चाहिँ फिर्ता गर्नु है त, रिफन्ड गर्नु, रिटर्न भनेको है त। फान्नाप भनेको चाहिँ रिटर्न है त, अथवा फिर्ता। साबन फान्मे भनेको के हो? फान्मे भनेको बेच्नु है त। खुइप, खुइप भनेको खरिद गर्नु। खरिद गर्नुको अपोजिट के हुन्छ? बेच्नु हुन्छ है त। खरिद गर्नुको अपोजिट के हुन्छ? बेच्नु। त्यसैले छङदाबुन साबनिम्निदा है त। अब 10 नम्बर हेरौँ। 10 नम्बरमा के छ? खुदा। खुदा भनेको के हो? ठुलो हुनु, ठुलो। खुदा भनेको के हो? ठुलो। अब ठुलोको अपोजिट के हुन्छ हेरौँ। इल्बन छक्ता।
적다 भनेको के हो? थोरै। 적다 भनेको के हो? थोरै। 이번 많다। 많다 भनेको के हो? धेरै। 3번 작다। 작다 भनेको के हो? सानो। 4번 좋다। 좋다 भनेको के हो? राम्रो हुनु हैन त, राम्रो, राम्रो। अब खुदाको अपोजिट मिनिङ के हुन्छ? 작다 है त, ठुलोको सानो। त्यसैले 정답은 3번입니다। अब 11 नम्बर हेरौँ। 직접। 직접 भनेको चाहिँ के हो? प्रत्यक्ष भनेको चाहिँ प्रत्यक्ष अथवा आफै भनेको है त। प्रत्यक्ष भनेको 직접 भनेको के हो? प्रत्यक्ष, आफै। अब यसको 반대 말 के हुन्छ हेरौँ। 1번 면적। 면적 भनेको के हो? 면적 भनेको चाहिँ एरिया अथवा क्षेत्र भनेको 면적 भनेको। अब अर्को 2번 면접। 면접 भनेको चाहिँ के हो? 면접 भनेको चाहिँ अन्तर्वार्ता है त, इन्टरभ्यू। 3번, 3번मा के छ? 직장। 직장 भनेको के हो? 직장 भनेको कार्यस्थल है त। 직장 भनेको के हो? कार्यस्थल। 4번 간접। 간접 भनेको के हो? अप्रत्यक्ष है त। 간접 भनेको के हो? अप्रत्यक्ष। अब 직접 भनेको के हो? प्रत्यक्ष भएपछि यसको अपोजिट के हुन्छ? अप्रत्यक्ष। त्यसैले 정답은 4번입니다 है त। अब हेरौँ 12 नम्बरमा। 12 नम्बरमा छ 창점। 12 नम्बरमा के छ? 창점। 창점 भनेको के हो? एडभान्टेज भनेको है त। 창점 भनेको के हो? एडभान्टेज, एडभान्टेज अब अथवा फाइदा। के हुन्छ? फाइदा, फाइदा है त। 창점 भनेको के हो? फाइदा। अब पक्कै पनि यसको अपोजिट के हुन्छ? बेफाइदा हुन्छ है। त्यसैले कुनमा अप्सनमा छ हेरौँ। 1번 단점। 단점 भनेको के हो? बेफाइदा है त। 단점 भनेको के हो? बेफाइदा। 간장। 간장 भनेको चाहिँ यो 간장 भनेको चाहिँ सस, सोया सस है। सोया ससलाई के भन्छ? 간장 भन्छ है त, सोया सस। अनि 3번मा के छ? 만점। 만점 भनेको चाहिँ के हो? यो चाहिँ मार्क्सको हो, फुल मार्क्स भनेको है त, फुल मार्क्स 만점 भनेको। अनि 4번, 4번मा के छ? 인상। 인상 भनेको चाहिँ के हो? इम्प्रेसन भनेको है। 인상 भनेको इम्प्रेसन अथवा प्रभाव भनौँ हैन। अब 창점 फाइदा भएपछि यसको 반대 말 के हुन्छ? 단점, बेफाइदा है त। त्यसैले 정답은 1번입니다। अब 13 नम्बरबाट हेरौँ। 13 नम्बरमा छ 계약하다 है त। 계약하다। 계약하다 भनेको के हो? सम्झौता गर्नु। के गर्नु? सम्झौता गर्नु। अब यसको अपोजिट के हुन्छ हेरौँ। 1번 퇴직하다। 퇴직하다 भनेको के हो? अवकाश हुनु। 퇴직하다 भनेको के हो? अवकाश हुनु। 2번 변경하다। 변경하다 भनेको के हो? परिवर्तन गर्नु, चेन्ज गर्नु। 3번 해지하다। 해지하다 भनेको के हो? रद्द गर्नु। 해지하다 भनेको के हो? रद्द गर्नु। 4번 체류하다। 체류하다 भनेको बसोबास गर्नु है त, अथवा बसोबास गर्नु, रहनु, बस्नु है त, 체류하다 भनेको। अब 계약하다 भनेको सम्झौता गर्नुको अपोजिट के हुन्छ? रद्द गर्नु। त्यसैले 정답은 3번 है त। अब हेरौँ 14 नम्बर। 14 नम्बरमा छ 기혼। 기혼 भनेको के हो? विवाह, म्यारिड है त। 기혼 भनेको, 결혼 भनेको पनि, 기혼 भनेको पनि के हो? विवाह है त। अब यसको अपोजिट हेरौँ। 자식। 자식 भनेको के हो? बच्चा भनेको है, बच्चा बच्ची भनेको चाइल्ड भनेको है त, 자식 भनेको। 미혼 भनेको के हो? 미혼 भनेको चाहिँ अविवाहित अथवा सिङ्गल, सिङ्गल भएको। 미혼 भनेको सिङ्गल है त, अविवाहित भनौँ। 3번मा के छ? 마음। 마음 भनेको त के हो? मन हो। 마음 भनेको के हो? मन। 4번मा छ 이혼। 이혼 भनेको के हो? डिभोर्स है त। 이혼 भनेको के हो? डिभोर्स। अब विवाहको, विवाहितको अविवाहित है त। त्यसैले 정답은 2번 미혼 है त। अब हेरौँ 15 नम्बर। 15 नम्बरमा छ 절약। 절약 भनेको के हो? बचत गर्नु है त। 절약 भनेको के हो? बचत गर्नु। अब यसको अपोजिट कति नम्बरमा छ हेरौँ। 절약को 1번 낭비। 낭비 भनेको के हो? खेर फाल्नु। 2번 물약। 물약 भनेको के हो? झोल औषधि। 물 भनेको पानी अथवा झोल, 약 भनेको औषधि है त, झोल औषधि। अनि 산지, यो 산지 भनेको चाहिँ पहाडी क्षेत्र अथवा पहाडी जिल्ला भनेको है त, 산지 भनेको। 3번। अनि 4번को के छ? 불량। 불량 भनेको चाहिँ बिग्रिनु, बिग्रनु है त, कुनै सामानहरू बिग्रिनु, काम नलाग्ने हुनु है त फुल्याङ भनेको। अब छल्याकको अपोजिट के हुन्छ? नाङबी है त, बचत गर्नुको खेर फाल्नु। त्यसैले छङदाबुन इल्बन इम्निदा। अब 16 नम्बरमा हेरौँ है त। 16 नम्बरमा के छ? छुङ्गा। छुङ्गा भनेको के हो? इन्क्रिज हुनु है त। छुङ्गा आधा भनेको के हो? बढ्नु। छुङ्गा भनेको के हो? बढ्नु। अब यसको अपोजिट कुन हुन्छ हेरौँ। इल्बन छाम्सो। छाम्सो भनेको के हो? सन्दर्भ भनेको है। छाम्सो भनेको चाहिँ सन्दर्भ। इबन छुन्बी। छुन्बी भनेको के हो? तयारी। साम्बन खाम्सो। खाम्सो भनेको चाहिँ के हो? घट्नु। साबन छुजुक। छुजुक भनेको चाहिँ के हो? अनुमान गर्नु है त। यो चाहिँ अनुमान गर्नु। छुजुक भनेको चाहिँ अनुमान गर्नु है त, अनुमान। अब छुङ्गाको अपोजिट के हुन्छ? खाम्सो। त्यसैले छङदाबुन साम्बन है त, बढ्नुको घट्नु। अब हामी हेर्छौँ 17बाट। 17 नम्बरमा छ, 17 नम्बरमा छ ख्युचिक। ख्युचिक भनेको के हो? ख्युचिक भनेको के हो? नियम है त, नियम। अब यसको अपोजिट के हुन्छ हेरौँ। इल्बन फुलखानुङ। फुलखानुङ भनेको के हो? असम्भव। खानुङ भनेको सम्भव, फुलखानुङ भनेको असम्भव है त। इबन फुलहाप्ग्यक। फुलहाप्ग्यक भनेको के हो? असफल हुनु अथवा अनुत्तीर्ण हुनु परीक्षातिर भनेको है त, फेल हुनु। साम्बन फुलख्युचिक। फुलख्युचिक भनेको चाहिँ ल्याक अफ सिस्टम अथवा बिना नियमको हुनु है त, नियममा चल्नु अथवा नियम नहुनु भन्नु खोजेको फुलख्युचिक। साबनमा छ फुलसङसिल। फुलसङसिल भनेको के हो? इमान्दारी नहुनु। सङसिल भनेको इमान्दार हुनु, फुलसङसिल भनेको के हो? इमान्दार नहुनु। अब हेरौँ ख्युचिकको अपोजिट के हुन्छ? फुलख्युचिक हुन्छ है त। त्यसैले छङदाबुन साम्बन इम्निदा। अब 18 नम्बरमा हेरौँ खोसोक। खोसोक भनेको के हो? उच्च गति। उच्च गति है त, खोसोक भनेको उच्च गति। अब यसको फान्देमाल अप्सन नम्बर कतिमा छ हेरिहाल्यौँ। इल्बन सोक्ताम। सोक्ताम भनेको के हो? सोक्ताम भनेको त यो उखान भनेको है त। सोक्ताम भनेको के हो? उखान। सोक्ताम भनेको चाहिँ के? उखान। मिन्सोक भनेको के हो? मिन्सोक भनेको चाहिँ यो लोककथाहरू जस्तो है त, लोककथा भनौँ, लोककथा। मिन्सोक भनेको चाहिँ। साम्बन सागो। सागो भनेको दुर्घटना। साबन, साबनमा त छसोक। छसोक भनेको कम गति है त, कम गति। अब हेरौँ उच्च गतिको अपोजिट मिनिङ के हुन्छ? कम गति। त्यसैले छङदाबुन छसोक है त, साबन इम्निदा। अब 19 नम्बरमा हेरौँ खुङजङ। 19 नम्बरमा छ खुङजङ। खुङजङ भनेको के हो? खुङजङ भनेको पोजिटिभ अथवा सकारात्मक है त, सकारात्मक। खुङजङ भनेको के हो? सकारात्मक। अब यसको फान्देमाल अप्सन नम्बर कतिमा छ हेरौँ। इल्बन सुजङ। सुजङ भनेको के हो? सुजङ भनेको चाहिँ यो के भन्छ, परिमार्जन गर्नु है त, परिमार्जन गर्नु अथवा सच्याउनु, करेक्सन गर्नु भन्ने जस्तो है त सुजङ भनेको। अब इबनमा के छ? खुङ्गुम। खुङ्गुम भनेको चाहिँ के हो? खुङ्गुम भनेको चाहिँ जिज्ञासु हुनु अथवा उत्सुक हुनु भन्ने बुझौँ है खुङ्गुम। साम्बन फुजङ। फुजङ भनेको के हो? नकारात्मक है त। अनि साबनमा छ छन्य। छन्य भनेको चाहिँ बिल्कुल भनेको है, एट अल भन्छ नि, बिल्कुल बिल्कुल भनेको है छन्य भनेको चाहिँ। अब हेरौँ खुङजङको फान्दे के हुन्छ? फुजङ। सकारात्मकको नकारात्मक है त। त्यसैले छङदाबुन साम्बन निम्नित है त। अब 20 नम्बर हेरौँ। 20मा छ खाइब। खाइब भनेको के हो? दर्ता गर्नु है त। खाइब भनेको के हो? दर्ता गर्नु। अब यसको फान्देमा हेरौँ हामी। इल्बन स्विप। स्विप भनेको के हो? आयात। स्विप भनेको के हो? आयात। थालथुई भनेको के हो? यो चाहिँ सदस्यता रद्द गर्नु है त। इबनको चाहिँ के हो? रद्द गर्नु भन्ने बुझौँ। अनि साम्बन इमगुम। इमगुम भनेको के हो? जम्मा। इमगुम भनेको के हो? जम्मा, जम्मा गर्नु है त इमगुम भनेको। अनि थुइजिक भनेको के हो? रिटायर अथवा अवकाश है त। अब खाइ दर्ता गर्नुको रद्द गर्नु, त्यसैले 정답은 2번입니다. 가입고 탈투 है त। अब हामी हेरौँ 21बाट। 21 नम्बरमा छ 행복। 행복 भनेको के हो? 행복 भनेको खुसी, खुसी हुनु। 행복하다 भनेको खुसी हुनु है त। त्यसैको सर्ट फर्म 행복। अब यसको अपोजिट मिनिङ हेरौँ हामी। 1번 기쁨। 기쁨 भनेको के हो? खुसी। 기쁨 भनेको के हो? खुसी। 고생 भनेको के हो? दुखी अथवा दुःख। 고생 भनेको के हो? दुःख। 3मा छ 불행। 불행 भनेको चाहिँ के हो? 불행 भनेको चाहिँ खुसी अथवा खुसी नहुनु, बेखुसी भनेको अनह्याप्पी है त। 불행 भनेको चाहिँ के हो? अनह्याप्पी, बेखुसी, खुसी नहुनु। 4मा छ 부자। 부자 भनेको चाहिँ यो रिच, धनी भनेको है, धनी। 부자 भनेको धनी। अब 행복 खुसी हुनुको अपोजिट के हुन्छ? खुसी नहुनु है त। त्यसैले 행복को 불행, त्यसैले 정답은 3번입니다। 22 नम्बरमा हेरौँ। 22 नम्बरमा छ 파루다। 파루다, 파루다 भनेको चाहिँ के हो? 파루다 भनेको यो दल्नु, दल्नु, कभर गर्नु भन्ने हुन बुझौँ है त हामीले। दल्नु जस्तै अब क्रिमहरू दल्नु भयो, घरतिर अब के भन्छ प्लास्टरहरू गर्नुलाई पनि फारुदा भन्छ है त। सिमेन्टहरू प्लास्टर गर्नुलाई, अनि अनुहारतिर क्रिमहरू दल्यो भने त्यसलाई पनि फारुदा है त, दल्नु भन्ने बुझौँ हामी, अथवा कभर गर्नु है। यसको अपोजिट के हुन्छ हेरौँ। 1번 마루다। मारुदा भनेको सुकाउनु अथवा सुक्खा हुनु। अनि खोरुदा। खोरुदा भनेको के हो? इबनको खोरुदा भनेको छान्नु। थुल्लिदा भनेको के हो? थुल्लिदा भनेको चाहिँ यो चाहिँ तपाईँहरूले अलिक नसुनेको शब्द हुनसक्छ, यो चाहिँ टिपिराख्नु। थुल्लिदा भनेको चाहिँ गलत हुनु है त, गल्ती हुनु अथवा गलत हुनु है, गलत हुनु। थुल्लिदा भनेको गलत हुनु। साबनको फानगाप्ता भनेको त खुसी हुनु, तर भेटेर खुसी हुनु है त। यो फानगाप्ता भनेको चाहिँ नाइस टु मिट भन्छ नि, नाइस टु मिट you फानगाप्स मान्नास फानगाप्स मिदा भन्छ नि, त्यही हो है त, भेटेर खुसी हुनु। अब हेरौँ फारुदा दल्नुको के हुन्छ? दल्नुको सुक्नु। त्यसैले 정답은 1번 है त, फारुदाको मारुदा है त। अब हेरौँ 23 नम्बर। 23मा छ माजुङ। माजुङ भनेको चाहिँ के हो? माजुङ भनेको किताबमै भएको कुरा हो यो चाहिँ। माजुङ, माजुङ भनेको के हो? भेट्न जानु है त, पाहुनालाई एयरपोर्टमा लिन जानु अथवा भेट्न जानु है त, माजुङ भनेको। अब यसको अपोजिट के हुन्छ हेरौँ। 1번 참석। 참석 भनेको के हो? छामसक भनेको उपस्थित है त। छामसक भनेको के हो? उपस्थित। अनि फेउङ भनेको बिदाई गर्नु अथवा पुर्याउन जानु है त, पाहुना पुर्याउन जानु। साम्बनमा छ वान्यङ। वान्यङ भनेको के हो? स्वागत गर्नु है त। अनि सुङनाक भनेको के हो? सुङनाक भनेको सहमति है त। सुङनाक भनेको के हो? सहमति। अब पाहुना के गर्नु? पठाउनु, पाहुना पठाउनु है त। पठाउनुको अपोजिट के हुन्छ? लिन जानु है त। यसको अपोजिट के हुन्छ? यसको अपोजिट चाहिँ इबन, फेउङ, माजुङको फेउङ है त, माजुङको फेउङ। त्यसैले 정답은 2번 है त। यो किताबमै छ, तपाईँहरूले हेर्नुहोला। फेउङ हादा र माजुङ नागादा भन्ने छ है त, त्यो हेर्नुहोला, त्यही हो किताबको। अब हेरौँ 24 नम्बर। 24 नम्बरमा छ इक। इक भनेको के हो? नाफा अथवा लाभ। व्यापार व्यवसायमा चाहिँ के हुन्छ? लाभ हुन्छ नि, त्यही भन्छ, नाफा हुन्छ, हो त्यही हो इक भनेको। अब यसको अपोजिट हेरौँ। छल्याक, यो छल्याक है, छल्याक। छल्याक भनेको के हो? बचत गर्नु। खजल भनेको के हो? अस्वीकार। सोने भनेको के हो? घाटा। सोने भनेको चाहिँ के हो? घाटा। अनि साबनमा छ थुक्सङ। थुक्सङ भनेको चाहिँ के हो?
थुक्सङ। अब हेरौँ इक। इक भनेको के हो? फाइदा। फाइदाको के हुन्छ अपोजिट? बेफाइदा है त। त्यसैले यसको 정답 कुन हुन्छ? साम्बन है त, साम्बन। त्यसैले 정답은 साम्बन, नाफाको घाटा है त। अब हेरौँ 25बाट, 25 नम्बरमा छ, 25 नम्बर छ। 25मा के छ? सङ्गोङ आधा। सङ्गोङ आधा भनेको के हो? सङ्गोङ आधा भनेको सफल हुनु। सङ्गोङ आधा भनेको के हो? सफल हुनु। अब यसको अपोजिट मिनिङ हेरौँ हामी। इल्बन सिल्फे आधा। सिल्फे आधा भनेको के हो? असफल हुनु है त, असफल हुनु। अनि छुरथुल्दा, यो छुरथुल्दा है घट्नु, छुरथुल्दा घट्नु। साम्बन फान्मे आधा भनेको के हो? बेच्नु, बिक्री गर्नु। अनि हाप्यकादा भनेको के हो? पास हुनु, परीक्षातिर पास हुनु है, सफल हुनु भन्ने खोजेकै हो यो पनि। अब सङ्गोङ भनेको सफल हुनुको असफल हुनु, त्यसैले 정답은 1번입니다. 실패하다 है त। अब 26मा हेरौँ। क्षमता। क्षमता भनेको के हो? यो चाहिँ जवान भनेको है, जवान, जवान। क्षमता भनेको के हो? जवान। क्षमता भनेको के हो? जवान। अब यसको 반대말 हेरौँ हामी। 1번 맑다। 맑다 भनेको के हो? सफा हुनु, क्लिन। 2번 웁다, उल्टा। 2번मा छ के हो? उल्टा। उल्टा भनेको चाहिँ, उल्टा भनेको यो तपाईँले कसरी बुझ्नुहुन्छ भन्दा रच्नु है, यो कथा जस्तै कविता गीतहरू रचना गरिन्छ नि, रचना गर्नु, रचना गर्ने उल्टा। साम्बन साम्था। साम्था भनेको के हो? साम्था भनेको के हो? साम्था भनेको चाहिँ उसिन्नु है त। साम्था भनेको उसिन्नु। साबन नुक्ता। नुक्ता भनेको चाहिँ बुढो, ओल्ड। नुक्ता भनेको ओल्ड है त, जवानको बुढो। त्यसैले 정답은 4번입니다. अब हामी हेरौँ 27 नम्बर। 27 नम्बरमा छ सन्बे। सन्बे भनेको के हो? सन्बे भनेको सिनियर है त। सन्बे भनेको के हो? सिनियर। सिनियरको अपोजिट के हुन्छ हेरौँ। 1번 सांहा भनेको के हो? सांहा भनेको तलमाथि भनेको है, सांहा भनेको। 2번, 2번मा छ हुबे। हुबे भनेको के हो? जुनियर। साम्बनमा छ थोङ्न्यो। थोङ्न्यो भनेको के हो? सहकर्मी। 4मा छ छामे। छामे भनेको के हो? दिदी बहिनी। सन्बे सिनियरको अपोजिट के हुन्छ? जुनियर। त्यसैले 정답은 2번입니다 है त। अब 28 नम्बरमा हेरौँ। 편하다। 편하다 भनेको के हो? सजिलो हुनु है त। 편하다 भनेको सहज हुनु, सजिलो हुनु है त। अब यसको अपोजिट हामी हेरौँ। 1번 간단하다। 간단하다 भनेको सरल हुनु। 2번 불편하다। 불편하다 भनेको के हो? अप्ठ्यारो हुनु, असहज हुनु है त। साम्बन 복잡하다, भिडभाड हुनु। साबन 불명하다। 불명하다 भनेको चाहिँ अन्जान हुनु है त। 불명하다 भनेको अननोन हुनु अथवा अन्जान हुनु, थाहा नहुनु है त। अब 편하다को 편하다 सजिलो हुनु के हुन्छ? अप्ठ्यारो हुनु, असहज हुनु। त्यसैले 정답은 2번 불편하다 है त।